इन्द्रेणी।
हे भन कुरा सँगसँगै म हुँदै गर्यौ शङ्का भेटघाटै नहुँदै। भन कुरा सँगसँगै म हुँदै।
हेर्थे मोबाइल तिम्रै थियो भिडियो, भित्र भित्र मायामा हिँडियो। हेर्थे मोबाइल तिम्रै थियो भिडियो।
हे नुवाकोटेले मलाई मन परायो, के कुराले आकर्षण गरायो। नुवाकोटेले मलाई मन परायो।
हेर्दा हेर्दै मन त्यतै गएछ, कला गला सुन्दरता रूप रहेछ। हेर्दा हेर्दै मन त्यतै गएछ।
हे गर्न थाल्यौ प्रशंसा खुलेर, घिरौला झैँ नाक भयो फुलेर। गर्न थाल्यौ प्रशंसा खुलेर, घिरौला झैँ नाक भयो फुलेर। हे हेरिरहेछु रमाइलो मानेर, नुवाकोटे आछन् हुल बानेर। हेरिरहेछु रमाइलो मानेर, नुवाकोटे आछन् हुल बानेर। लेखाली मायाको चिनो हिरामसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो हिरामसी किनेर ल्याइदिनु। हिरामसी किनेर ल्याइदिनु।
गाउनु जस्तै लाइरहेछ मलाई, हजुरसँगै पिराती लाउनलाई। लेखाली मलाई, हजुरसँगै पिराती लाउनलाई। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
हे पहिलो भेटमै मन पेट खोलेछौ, मुखको वचन खोसेर बोलेछौ। पहिलो भेटमै मन पेट खोलेछौ, मुखको वचन खोसेर बोलेछौ। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
ए मोबाइल टिभी हेरेको धेरै हो, देखे आज हेरेको हेरै भो। मोबाइल टिभी
यति विधि भा थिएन कहिले नि, तिमीले हेर्यौ हेर्दैछु मैले। यति विधि भा थिएन कहिले नि, तिमीले हेर्यौ हेर्दैछु मैले। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
भेट भयो तोरीको राजालाई, खाना खानै पर्दैन आजलाई। भेट भयो तोरीको राजालाई, खाना खानै पर्दैन आजलाई। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
हे नुवाकोटे साह्रै मन पर्यो, टन्न भयो आजलाई भोक टर्यो। नुवाकोटे साह्रै मन पर्यो, टन्न भयो आजलाई भोक टर्यो। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
भेट भयो तोरीको कान्छा, यसै गरी आजको दिन जान्छ। भेट भयो तोरीको कान्छा, यसै गरी आजको दिन जान्छ। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
हे खै कुन्नी के भयो थाहा छैन, नुवाकोटेसा छुट्नै मन लाग्छैन। खै कुन्नी के भयो थाहा छैन, नुवाकोटेसा छुट्नै मन लाग्छैन। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
मलाई पनि छोड्नै मन लाग्छैन, सँगै बस्ने उपाय छैन। मलाई पनि छोड्नै मन लाग्छैन, सँगै बस्ने उपाय छैन। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
हे छुट्टै नयाँ जिन्दगी थालम, के गर्ने हो उपाय निकालम। छुट्टै नयाँ जिन्दगी थालम, के गर्ने हो उपाय निकालम। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
धेरै धेरै देखिन्थ्यो साथमा, पछि मलाई छौ कि घातैमा। धेरै धेरै देखिन्थ्यौ साथैमा, पछि मलाई पार्छौ कि साथैमा। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु।
हे भइन्छ भेट यस्तै छ गाउने काम, गर्या छैन पिरती लाउने काम। भइन्छ भेट यस्तै छ गाउने काम, गर्या छैन पिरती लाउने काम। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु।
डुबे थ्यौ रे मायाको तालमा, नाम जोड्या थ्यौ सामाजिक सञ्जालमा। डुबे थ्यौ रे मायाको तालमा, नाम जोड्या थ्यौ सामाजिक सञ्जालमा। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु।
हे भित्री कुरा तिमलाई के थाहा छ र, नाम जोड्या हो मन जोड्या कहाँ छ र। भित्री कुरा तिमलाई के थाहा छ र, नाम जोड्या हो मन जोड्या कहाँ छ र। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु।
किन चढ्छौ मायाको बलि, पाधल दिन हावा नि नचली। किन चढ्छौ मायाको बलि, पाधल दिन हावा नि नचली। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु।
हे दुनियाँको बिगार्ने काम, काको पछि नदौड्यौ काम छाम। दुनियाँको बिगार्ने काम, काको पछि नदौड्यौ कान छाम। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु।
हे तिमीलाई अति चाहन्छु म पनि, गलत समाचार फैलाएको हो भने। तिमीलाई अति चाहन्छु म पनि, गलत समाचार फैलाएको हो भने। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु।
हे मिडियाले भनिदिन्छन् जे पनि, कठै मेरो भा छैन बे पनि। मिडियाले भनिदिन्छन् जे पनि, कठै मेरो भा छैन बे पनि। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु।
त्यसो भए हजुर के चालका हौ, गाई पाली दुध खाने खालका हौ। त्यसो भए हजुर के चालका हौ, गाई नपाली दुध खाने खालका हौ। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु।
हे चोखो माया लगाउने धोकै हो, अचेल चोखो खोजे त भोकै हो। चोखो माया लगाउने धोकै हो, अचेल चोखो खोजे त भोकै हो। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु।
मन जितेछौ दुनियाँ साराको, हौ कि तिमी गाल पार्ने पाराको। मन जितेछौ दुनियाँ साराको, हौ कि तिमी गाल पार्ने पाराको। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु।
हे आज बात मारिन्छ साँझ, कतै गल्ती गरिन आज। आज बात मारिन्छ साँझ, कतै गल्ती गरिन आज। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु।
साँच्चै तिमी कालै हौ भने स्वीकार छौ त म आए भई भने। साँच्चै तिमी कालै हौ भने स्वीकार छौ त म आइ गई भने। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु।
हे हेर्दा फेरि लजालुपन रहेछ, डरै लायो शङ्कालु मन रहेछ। हेर्दाखेरि लजालुपन रहेछ, डरै लायो शङ्कालु मन रहेछ। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु।
यस्तै हुन्छ मायाको जता माया तै हुन्छ है शङ्का। यस्तै हुन्छ मायाको लङ्का, जता माया तै हुन्छ है शङ्का। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
हे भन कुरा सँगसँगै म हुँदै, गर्यौ शङ्का भेटघाटै नहुँदै। भन कुरा सँगसँगै म हुँदै, गर्यौ शङ्का भेटघाटै नहुँदै। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
हेर्थे मोबाइल तिम्रै थियो भिडियो, भित्र भित्र मायामा हिँडियो। हेर्थे मोबाइल तिम्रै थियो भिडियो, भित्र भित्र मोबाइलमा हिँडियो। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
हे नुवाकोटेले मलाई मन परायो, के कुराले आकर्षण गरायो। नुवाकोटेले मलाई मन परायो, के कुराले आकर्षण गरायो। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
हेर्दा हेर्दै मन त्यतै गएछ, कला गला सुन्दरता रूप रहेछ। हेर्दा हेर्दै मन त्यतै गएछ, कला गला सुन्दरता रूप रहेछ। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
हे गर्न थाल्यौ प्रशंसा खुलेर, घिरौला झैँ नाक भयो फुलेर। गर्न थाल्यौ प्रशंसा खुलेर, घिरौला झैँ नाक भयो फुलेर। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
राम्रो भन्नु राम्रोलाई कामै हो, देश विदेशमा चलेकै नामै हो। राम्रो भन्नु राम्रोलाई कामै हो, देश विदेशमा चलेकै नामै हो। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी
कुरा पलायो, तिम्रो पनि रूपले मन जलायो। पिरतीको अङ्कुरा पलायो, तिम्रो पनि रूपले मन जलायो। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु।
बोल्न थाल्यौ तिमीले मन हेरी, जुनको छेउमा के हुन्थ्यो जुन केरी। बोल्न थाल्यौ तिमीले मन हेरी, जुनको छेउमा के हुन्थ्यो जुन केरी। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
हिरा जस्तो लाखो छ सुन पनि, तिम्रो अघि ओझेल भो जुन पनि। हिरा जस्तै लाखो छ सुन पनि, तिम्रो अघि ओझेल भो जुन पनि। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु।
यो कुरालाई सम्झिँदै कहाँ जानु, किन यति फुर्काउँदैछौ सानो। यो कुरालाई सम्झिँदै कहाँ जानु, किन यति फुर्काउँदैछौ सानो। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
एक्लै भयो दुई दिने चोलामा, स्वार्थ नभई फर्काउन होला। एक्लै भयो दुई दिने चोलामा, स्वार्थ नभई फर्काउन होला। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु।
त्यो मायामा लुछुपै रुच्न पाम, के हो स्वार्थ अहिले नै बुझ्न पाम। त्यो मायामा लुछुपै रुच्न पाम, के हो स्वार्थ अहिले नै बुझ्न पाम। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
आफै माया लगाउन रहर गर्ने, स्वार्थ त्यही हो तिमीसँग घर गर्ने। आफै माया लगाउन रहर गर्ने, स्वार्थ त्यही हो तिमीसँग घर गर्ने। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु।
खुसी भयो। बिस्तारैमा मायामा रुचेको पाए तिमीलाई मन मेरो खुसी भयो। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु।
हे पुरा भयो वर्षौँको सपनी, तिमी खुसी खुसी भो म पनि। पुरा भयो वर्षौँको सपनी, तिमी खुसी खुसी भो म पनि। लेखाली मायाको चिनो हिरामसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो हिरामसी किनेर ल्याइदिनु। हिरामसी किनेर ल्याइदिनु।
पाएपछि सानोको मैले भर बन्यो हाम्रो संसारको सानो घर। पाएपछि सानोको मैले भर बन्यो हाम्रो संसारको सानो घर। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेखाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु।
जोरदार ताली दिउँ। चिज गुरुङको यो आफ्नै गीत। चिज गुरुङसँग नुवाकोटबाट आउनुभएका आमा दिदीबहिनीहरूले धेरै महिना पहिलादेखि चिज गुरुङसँग गाउन पाउनु पर्यो भन्ने उहाँहरूको यहाँ निवेदन थियो। त्यही निवेदन अनुसार आज चिज नै आएर उहाँहरूसँग गाउनुभएको छ। विक्रम गिरी भाइ र युवराज चौलागाईले यता साथ दिनुभयो, यता भने बहिनी अनिसा गुरुङलाई मनमाया वाइबा भूमिका बहे कृष्ण अनि पञ्चमाया गुरुङ र कान्छी गुरुङ दुई बहिनी आफै गीत गाउन आउनु भएको थियो। पछि यसो चिज गुरुङलाई देखेपछि यो त ज्वाइँ बनाउने जस्तो मान्छे हुनुहुँदो रहेछ भनेर छोरीले फेरि आक्रमण गर्नुभयो। चिज भाइ कस्तो लाग्यो?
धन्यवाद छ कृष्ण कणेल दाई लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई र हिमालयन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताप्रति पनि सम्मान छ र जति पनि आज इन्द्रेणीमा उपस्थित हुनुहुन्छ सबैजनाप्रति एकदमै सम्मान छ शिर निहुर्याएर। त्यसै गरी यहाँ मलाई यो अवसर प्रदान गर्नुहुने विशेष त हाम्रो नुवाकोटे टिमलाई हृदयदेखि नै धन्यवाद छ। हाम्रो आमा टोली, सासू टोलीलाई, सासू टोली चाहिँ एकदम दोहोरी गाउनलाई तम्सिरहनु भएको थियो, छोरीले गीत गाउनुभयो, उहाँहरूले पनि अत्यन्तै मिठो दोहोरी गाउनुहुन्छ अरे भन्ने मैले सुनेको थिएँ। त्यही भएर अब नुवाकोटतिर कतै बिहे बर्तुन छ भने, पूजाआजा छ भने मलाई बोलाउनु होला, रातभरि दोहोरी गाउनुपर्छ। एकदमै उहाँहरूलाई एकदमै सम्मान छ र अत्यन्तै मिठो दोहोरी गाउनुभयो हाम्रो अनिसा गुरुङलाई पनि हृदयदेखि नै धन्यवाद तथा सम्मान छ। फेरि फेरि आउनु होला, इन्द्रेणी आउँदै गर्नुहोला, फेरि अर्को भागमा पनि दोहोरी गाउनेछौँ। र आजको दोहोरी के कस्तो लाग्छ, कमी कमजोरी औँल्याइदिनु होला, साथ र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
Anisa बहिनी के भन्नुहुन्छ?
सर्वप्रथम सबैलाई नमस्कार। इन्द्रेणीको गुरु भनौँ वा सांस्कृतिक अभियन्ताको गुरु भनौँ, हाम्रो कृष्ण कँडेल दाईलाई धेरै धेरै धन्यवाद अनि नमस्ते पनि छ दाई। आज फर्स्ट टाइम हो म प्रत्यक्ष यसरी गीत गाएको, अहिलेसम्म गाएको थिएन र गीत गाउँछु भन्ने सोचले आएको पनि होइन। म यहाँ आयो, माहौल त्यस्तै भएन, एउटा दुइटा गाइदिउँ न त कस्तो हुन्छ भनेर गाइदिएको। अब त्यसको लागि यहाँ उपस्थित
उहाँबाट कसले गाउन आएको भन्नुहोस् त घरबाट?
उहाँहरूले नै गाउन आउनुभएको हो, आमा नै हुनुहुन्छ।
उहाँ तपाईँको आमा?
अब यहाँ भएको सम्पूर्ण अब आमा बुवा दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई मेरो नमस्कार छ अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यतिन्जेलसम्म धैर्यताले सुनिरहनु भइरह्यो अनि अहिले प्रत्यक्ष रूपमा हेरिरहनु भएको हिमालयन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद र क्यामेराम्यानको सम्पूर्ण दादाहरूलाई पनि धेरै धेरै धन्यवाद है, वाद्यवादनको सम्पूर्ण दादाहरूलाई पनि धन्यवाद र मसँग स्वरका लागि साथ दिनुहुने दिदीहरूलाई पनि धन्यवाद अनि मसँग दोहोरी गाउन साथ दिनुभएको चिज दादालाई पनि धन्यवाद र सम्पूर्णलाई धन्यवाद। मैले त्यति चाहिँ चिने जानेको त छैन होइन, फर्स्ट टाइम हो मेरो, त्यसै भएर कुनै पनि
अनि यो चिजलाई त चिने जस्तै गाउनुभयो त।
देखिरहेको थियो मोबाइलतिर यताउति हेरिरहन्थ्यो नि त। अहिले त सामाजिक सञ्जालको निकै पर्ख्या जमाना हो,
चिज मनै परेको थियो सामाजिक सञ्जालमा।
राम्रो कुरा सबैलाई मनपर्छ नि त, होइन र? मेरो काहीँ कमी कमजोरी केही भयो होला, त्यसको लागि माफ माग्न चाहन्छु दुई हात जोडेर, होइन?
नमस्ते सम्पूर्ण दिदीबहिनी दाजुभाइ है, इष्टमित्र।
रहेछ।
हाम्रो चेलीबेटीले चाहिँ रहर गर्नुभएको कारणले गर्दाखेरि चाहिँ यहाँ दिदीबहिनीलाई हामीले चाहिँ नि निमन्त्रणा गरेको हो। त्यही भएर कस्तो लाग्यो के लाग्यो होइन, अब हजुरहरूले नै आफै कमेन्ट गर्ने होला, त्यही भन्न चाहन्छु है त। कृष्ण कँडेल सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
तपाईँ नाम के अरे दाइ?
हजुर मेरो शेषराज तामाङ। हजुर मेरो
कर्णबहादुर घले र शेषराज तामाङ आएर इन्द्रेणीमा यति गुनासो गर्नुभयो, प्लिज हाम्रा दिदीबहिनीले 7 दिन दोहोरी गाउन सक्नुहुन्छ गाउँमा, यस्तो मन पराउँछन् चिजलाई भन्नुभएको थियो।
हो।
हाम्रो चाहिँ कस्तो हो भने यो नुवाकोटे टिम भन्नाले हाम्रो आफ्नो दिदी बहिनी दाजुभाइ हाम्रो हजुरबा हजुरआमाहरूले सबैले यो इन्द्रेणी मन पराउनु भएर टिभी कार्यक्रममा सबैले हेर्ने भएले गर्दाखेरि अहिले हाम्रो दिदी बहिनी र आफ्नै परिवार मात्रै इन्द्रेणीमा एकचोटि जाउँ भनेर हाम्रो दिदीहरूको यो इच्छा पुरा गर्न र यो इन्द्रेणी कार्यक्रम सबैले मनपर्ने भएको हुनाले र हाम्रो 80 85 100 वर्षसम्म उमेर हुने बुढापाका हाम्रो हजुरबा हजुरआमाले पनि यही कार्यक्रम हेर्ने, हामी नै प्रत्येक घरमा साँझ बिहान एक हेर्ने भएले यसै कारणले गर्दाखेरि हाम्रो आफ्नो सबै नुवाकोटबारो आफ्नो धेरै पहिलादेखि हामी इन्द्रेणी आउने जमघट गरेका थियौँ। यहाँ कुनै कारणवशले गर्दाखेरि हामीले समय पाएको थिएन। आज हामीलाई इन्द्रेणीका सञ्चालक यहाँका सबैले यसरी टाइम दिनुभएको र यहाँ आएर हाम्रो यसरी खुसी व्यक्त गर्नु पाएर हाम्रो दिदीबहिनीहरूलाई बस्ने मौका दिनुभएकोमा र हाम्रो कृष्ण सर र चिज गुरुङ सर पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
नमस्कार, हजुरको शुभ नाम?
हजुर मेरो नाम शेषराज तामाङ। हजुर हजुर।
शेषराज तामाङ। दिदी आज कस्तो लाग्यो?
रमाइलो लाग्यो।
एकदम रमाइलो लाग्यो। हामी नुवाकोटको टिम दिदीबहिनीहरूलाई एकदम आउन रहर थियो।
बेलु गुरुङ 1050, धन्यवाद।
इन्द्रेणी टिमलाई।
हजुर नमस्कार, हजुरको शुभ नाम?
मेरो सुशीला लामा हो। मेरो ससुरा 87 वर्षको हुनुहुन्थ्यो। हजुर सरलाई एकदम भेट्न रहर गर्दै हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। अनि मेरो आमाजू पनि एकदम यहाँ इन्द्रेणीमा आएर गीत भन्ने रहर थियो, त्यही रहर पुरा गर्नको लागि आएको र मेरो आमाजूको रहरको लागि म यहाँ हजुर सरलाई इन्द्रेणी परिवारलाई अलिकति हल्का सहयोग गरौँ भनेर।
20,055। हजुरको शुभ नाम?
मन ठकुरी।
मनु ठकुरी, घर नुवाकोटै हो?
हजुर, यो पितृको नाममा अलिकति दान गरौँ।
मनु ठकुरी पितृको नाममा 1200। कृष्ण सरलाई भन्नुभएको। हजुरको नाम के हो?
लालबहादुर बस्नेत,
लालबहादुर बस्नेत हो। घर कहाँ नि?
प्युठान।
आमा हजुरको नाम के हो?
मेरो तारादेवी बस्नेत।
दुईटा छोरा लिएर आउनु भएको छ।
छोरा बुहारी छोरी आहन।
अनि हजुर कुन छोरा?
म जेठो छोरा, म केही बोल्न चाहन्छु। प्युठान जिल्ला मलारानी गाउँपालिका वडा नम्बर 4 पाइडाँडाबाट हो। मेरो बुवा लालबहादुर बस्नेत र तारादेवी बस्नेत 84 वर्ष पुग्न लागिरहेको अवसरमा केही रकम इन्द्रेणीका कार्यक्रम सञ्चालक कृष्ण कँडेल मार्फत दिनदुखी गरिब र पीडितहरूमा थोरै थोरै रकम भए पनि वितरण गरिदिनुहुन्छ भन्ने अनुरोधका साथ आएका हौँ। यहाँ हामी लगभग हाम्रो परिवार सम्पूर्ण जम्मा भएका छौँ। म, मेरो भाइ, यहाँ बुहारी, मेरो मिसेस, आमाहरू हुनुहुन्छ, छिमेकी आमा, भान्जी, पलाती नानी सब लगभग हो सम्पूर्ण। मेरो नाम रत्न बस्नेत। यहाँ 84,084 रुपियाँ 84 पैसा एक दान स्वरूप प्रदान गर्दैछौँ। यो मध्येबाट 10,000 तपाईँ लगायत इन्द्रेणी परिवारलाई, बाँकी रकम दुखी पीडित अथवा संस्था तथा व्यक्तिहरूलाई थोरै थोरै भए पनि वितरण गरिदिनु होला भन्ने म अनुरोध गर्दछु।
84को शुभकामना, 84को शुभकामना, 84को शुभकामना, लालबहादुर बस्नेत बुवालाई 84को शुभकामना, तारा बस्नेत आमालाई 84को शुभकामना। लालबहादुर बस्नेत र तारादेवी बस्नेत प्युठान पाइडाँडाबाट यहाँ आउनुभएको छ। 84को उपलक्ष्यमा केही रकम इन्द्रेणी मार्फत असहाय दिनदुखीहरूलाई वितरण। लुम्बिनी प्रदेश प्युठान जिल्ला मालारानी गाउँपालिका वार्ड नम्बर 4 पाइडाँडा बस्ने मकरध्वज र खिमादेवी बस्नेतको छोरा श्री लालबहादुर बस्नेत र बुहारी तारादेवी बस्नेत 84 वर्ष पुरा हुन लागेको अवसरमा 84,084 रुपियाँ र 84 पैसा दान स्वरूप इन्द्रेणी कार्यक्रम सञ्चालक कृष्ण कँडेल मार्फत दुखी असहाय र आपत विपदमा परेका व्यक्तिहरूलाई भनेर उहाँले ल्याउनु भएको छ। त्यसै गरी संस्थाहरूलाई थोरै थोरै आपत विपद परेकालाई वितरण गरिदिनु होला भन्नुभएको छ। साथै यही रकमबाट सञ्चालक कृष्ण कणेललाई 5000, सबै टिमलाई 5000 वितरण गरिदिन हुन अनुरोध गर्दछु। छोराहरू रत्न बस्नेत र नारायण बस्नेत, बुहारी अनिता बस्नेत र बुना बस्नेत, छोरीहरू तुलसी देवी खड्का र गङ्गा केसी, ज्वाइँहरू विक्रम खड्का र रमेश केसी, नातिहरू आकाश बस्नेत, सुलभ बस्नेत र रिवाज बस्नेत, त्यसै गरी नातिनीहरू रक्षा बस्नेत, दीक्षा बस्नेत, पुष्पा बस्नेत, नातिनी ज्वाइँ सुदीप बन्जारा, विनायक थापा, अशोक राउत र छोरीहरूपट्टिका नाति नातिनीहरू मधु राउत, अजय खड्का, दिलीप केसी, शर्मिला खड्का। सबैको तर्फबाट सबै घरका पितृहरूको स्वर्गमा बास होस्, सबै परिवारलाई राम्रो होस् भन्दै यो पैसा दान गर्नुभएको छ। हृदयदेखि सम्मान छ उहाँलाई। 84को हार्दिक मङ्गलमय शुभकामना। दुखी गरिबलाई 1000 आमा बुवाको नाममा तारा बस्नेतले बुवाको तर्फबाट 2000 कृष्ण कणेलको लागि भन्नुभएको छ। फेरि
हजुरहरूको कार्यक्रम एकदम रमाइलो, हाम्रो सम्धि सम्धिनी सब हामी परिवार सबैले हेर्ने गर्छौँ। तर यो कार्यक्रममा हजुरले जुन सुझावमूलक ल्याउनु भएको छ एकदमै सराहनीय, एकदमै प्रशंसनीय छ। किनकि हाम्रो नेपाल देश जस्ता गरिब मुलुकमा जन्मेका चेलीहरू विभिन्न देश मुलुकमा गएर दुःख पीडा पाइरहेका छन् र अलपत्र पनि परिरहेका छन्। तिनको लागि हजुरले यस्तो कार्यक्रम सञ्चालन गर्नुभयो भने धेरै राम्रो हुनेछ र यो कार्यक्रम मार्फत ती चेलीहरूले अब दुःख झेल्न नपरोस्।
जानुका नेउपाने घर कहाँ आमा?
दोलखा।
दोलखा कहाँ?
मैना पोखरी।
समस्त पितृहरूको उद्धारार्थ अब यो आमाले चाहिँ एकदम इन्द्रेणीमा जानु पर्यो भनेर यो कार्यक्रमको चाहिँ एकदम उहाँ निकट रहनुहुन्छ र उहाँले चाहिँ नि म केही सहयोग गर्छु भनेर भन्यो। सानो रकम यो दुखी पीडितलाई हजुरहरूलाई जसलाई गरे पनि हुन्छ। लु 5500 रुपियाँ छ।
दुखी पीडितलाई 5500, जोरदार ताली। हजुरको नाम के हो आमा?
विष्णुमाया बस्नेत।
विष्णुमाया बस्नेत, घर दोलखाइ हो?
दोलखाइ हो।
विष्णुमाया बस्नेतले श्रीमान गणेशबहादुर बस्नेत लगायत सम्पूर्ण पितृको स्वर्गमा बास होस् भन्दै रु 2500 दुखी पीडितलाई जोरदार ताली। कमला नेउपानेले 3300, घर कहाँ?
घर दोलखा।
पितृको नाममा दुखी पीडितको लागि। आमा हजुरको नाम के हो?
मथुरा।
मथुरा देवी पोखरेल, घर कहाँ आमा?
प्युठान कुवाडी।
श्रीमान स्वर्गीय मधुसूदन उपाध्यायको सम्झनामा श्रीमती मथुरा देवी उपाध्याय प्युठान नगरपालिका 2 वाडीबाट 1000 इन्द्राणीलाई, 4000 दुखी पीडितलाई। हजुरको नाम के हो आमा?
मेरो नाम खसरा देवी अधिकारी बाउ।
अनि घर कहाँ नि आमा?
घर बिजुवार।
प्युठानको बिजुवार हो?
हजुर। छोरी अहिले 24 वर्षमा बिती। मेरो छोरीको नाममा यो पैसा पितृको नाममा राखिदिन ल्यायौँ।
स्वर्गीय दानका देवी अधिकारीको सम्झनामा 1000 दुखी पीडितलाई छोरीको वैकुण्ठमा बास होस् भन्दै। हजुरको नाम के हो आमा?
मेरो सरस्वती पुरी।
सरस्वती पुरी, घर कहाँ आमा?
खोटाङ।
खोटाङ कहाँ?
बादल। 500 तपाईँलाई, अरू मेरो सासू ससुरा बुवा मम्मीको नाममा।
पितृको नाममा दुखी गरिबलाई 4500, 500 कृष्ण कणेललाई। हजुरको नाम के आमा?
चेतकुमार केसी, दोलखा जिल्ला 7 नम्बर हो।
दोलखा जिल्ला भीमेश्वर नगरपालिका वार्ड नम्बर 7 सिएरा टाँडी घर। उहाँको श्रीमान रत्नबहादुर केसी, छोरा प्रहलाद केसी। मेरो बुवा चाहिँ नि यहाँ आउन अति गर्नुभएको थियो, अब त्यस्तै भयो, त्यस कारणले।
हजुरको शुभ नाम?
मेरो नारायण बस्नेत।
रत्नबहादुर केसीको ज्वाइँ साहब हो। रु 10,000 दिनदुखीलाई प्रदान गरिदिनु हुन अनुरोध भन्नुभएको छ। हवस् आमा, धन्यवाद। अनि हजुरको नाम के बुवा?
एके बार बस्नेत।
सबै पितृको नाममा 5000, 2000 इन्द्राणीलाई, 3000 दुखी गरिबलाई। हजुरको नाम के बुवा?
मोहन बहादुर लामिछाने।
मोहन बहादुर लामिछाने मकवानपुर। छोरी छोरा सबै आउनुभयो। स्वर्गीय विष्णुकुमारी लामिछानेको सम्झनामा स्वर्गमा बास होस् भन्दै रु 1000 मनमायालाई, 1000 भूमिका बयकलाई, 1000 कृष्ण बजगाईलाई, 2000 कृष्ण कणेललाई, फोक्सोको बिरामीलाई 5000। हस्, धन्यवाद। हजुरको नाम के हो?
मर्मेन्दो तामाङ।
मर्मिन्दो तामाङ। स्वर्गीय सासु मिठु तामाङ, ससुरा डायमन्ड तामाङ, किरिमाया तामाङ दिदी, त्यसै गरी सरिमेन्दो तामाङ हजुरआमा, धुम्सानी तामाङ आमा, जमुना तामाङ बुहारी, याङ दोर्जे तामाङ बाजे, सनवर्धन तामाङ ठुलो बुवा, फुर्साङ्गु तामाङ भदा, कर्साङ्गु तामाङ भाइ, सबैको सम्झनामा जम्मा रु म पनि दुखी नै हो, मभन्दा दुखीलाई दिनु होला भन्नुभएको छ। 6000, जोरदार ताली। हजुर घर कहाँ?
नुवाकोट शिवपुरी गाउँपालिका।
हजुरको नाम के हो?
कृष्ण कुमारी सिलवाल, मेरो घर दुवाकोट इन्जिनियरिङ कलेज। 1500 आमा नाममा र बुबा नाममा, अनि मेरो बुढा नाममा चाहिँ 1500।
खोलाइदिउँ।
पिर्तीको नाममा यो दुखी गरिबलाई दिनु।
भक्तपुर दुवाकोटबाट कृष्ण कुमारी सिलवालले 3500, स्वर्गीय रामबहादुर सिलवालको नाममा, बुवाको नाम कुलमान श्रेष्ठ, आमाको नाम चन्द्रकुमारी श्रेष्ठ, सबैलाई राम्रो होस् भनेर। हजुरको नाम के हो आमा?
हिरामाया कार्की।
कहाँदेखि आउनु भएको?
रामेछाप हो पुरानो घर चाहिँ।
कुन ठाउँमा?
गर्जङ, अनि नयाँ घर चाहिँ चाउनारायण दुवाकोट।
आमाले बाबुलाई कोसेली तपाईँले लगेर खानुहोला भन्नुभएको छ। 500 कृष्ण कणेल, फुपू सासू सासू ससुराको नाममा 1100, स्वर्गीय ठगबहादुर र मनमाया आमाको लागि बुवा र आमाको 500 500 2100 दुखी गरिबलाई।
वीरबहादुर ससुरा नरमाया सासू सबै परिवारलाई पाउन है भगवान्।
ल मैले दुखी गरिबलाई दिन्छु, त्यही पाएको आत्मशान्ति होस् है। हजुर, हजुरको शुभ नाम?
मेरो निलप्रसाद दाहाल,
निलप्रसाद दाहाल। घर कहाँ बुवा?
दोलखा मैना पोखरी हो। यो कृष्ण कणेललाई।
निलप्रसाद दाहाल, दोलखा मैना पोखरी, 1100 कृष्ण कणेललाई। नाम के आमा?
कृष्ण कुमारी घिमिरे।
कृष्ण कुमारी घिमिरेले दोलखाबाट नारायण प्रसाद घिमिरे, लक्ष्मीमाया घिमिरे, टिका प्रसाद दाहाल, दित कुमारी दाहाल र कृष्ण प्रसाद घिमिरे श्रीमान सबै पितृको नाममा र बुवा नरबहादुर बस्नेत, गोपकुमारी बस्नेत, कृष्ण प्रसाद घिमिरे लगायत सबै पितृको स्वर्गमा बास होस् भन्दै कृष्ण कणेललाई 2000 3000 पितृ उद्धारको लागि सबै दुखी पीडितलाई भन्नुभएको छ। हजुरको नाम के हो?
रामप्यारी घिमिरे।
रामप्यारी घिमिरेले कृष्ण कणेल बाबु धेरै दुब्लो हुनुभयो, बढी गाह्रो भयो यहाँ उहाँलाई भनेर यो ओखर ल्याइदिनु भएको छ। जोरदार ताली। हजुरको नाम के हो?
रवि प्रसाद घिमिरे, घर मेरो दोलखा बनगाउँ बैतेश्वर गाविस।
चौरासीको शुभकामना, चौरासीको शुभकामना। रवि प्रसाद घिमिरे बुवालाई चौरासीको शुभकामना। आमाको नाम कालिका देवी घिमिरे, बुवाको नाम रामप्रसाद घिमिरे, दाईहरू खडनन्द र लक्ष्मीकान्त धनपति, छोरो बालानन्द, छोरी गोमा माया र माइतीपट्टिका बुवा अनिरुद्ध र आमा विष्णुमाया, सबै पितृको राम्रो होस् भनेर बुवा र आमाले उहाँले तपाईँ घिमिरेको ज्वाइँ हुँदा मेरो पनि ज्वाइँ हो भनेर फेरि ओखर ल्याइदिनु भएको छ। 500 कृष्ण कणेलको लागि, 5000 दुखी पीडितलाई भन्नुभएको छ। जोरदार ताली।
राम्रो गरी पितृ तरुण, तपाईँलाई सदा दिन राम्रो होस्, कहिल्यै केही नहोस्।
भेट्न मन थियो, मैले टिभीमा हेरेको हेरै बल्ल आज भेट्न आएको।
ल हस् हस्।
जय होस्।
हजुरको शुभ नाम के हो आमा?
मेरो दमन्ता खरेल,
दमन्ता खरेल। घर कहाँ आमा?
पूर्व अञ्चल विश्वविद्यालय छेउनेर।
मेरो आमाले चाहिँ त्यो पहिलेदेखि खाना खानुभन्दा अगाडि उहाँलाई इन्द्रेणी चाहिन्छ, इन्द्रेणी हेरेर मात्रै उ गर्ने, हजुरलाई चाहिँ भेटेरै चाहिँ केही सहयोग गर्ने चाहिँ उहाँको इच्छा थियो, त्यो चाहिँ हामीले अहिले पुरा गर्न पायौँ। धन्यवाद।
8000 पितृको नाममा दुखी गरिबलाई। स्वर्गीय टीकाराम खरेल र सम्पूर्ण पितृको।
गोमाइमा गोमाई घुम बन्ने दाजु बनिदेऊ पानी, यो जिउको दानी को हुन्छ कनी बुझौँला म पनि, लै लै बुझौँला म पनि। हातै र मेरो मलिलो भयो गाई भैँसी दुनाले, पिराती लाउन सकिन मैले कलिलो हुनाले, लै लै कलिलो हुनाले।
आहा।
हरियो रङ्ग पहेँलो रङ्ग सीताको साडीमा, दिनदिनै जान्छौ फुल टिपी ल्याउँछौ कति भो बारीमा, लै लै कति भो बारीमा।
आहा। हजुरको नाम फेरि भन्नुहोस् त।
दमन्ता खरेल।
कति वर्ष कि हुनुभयो?
म 80मा छ।
86 वर्ष।
म एउटा यो रक्सीको बारेको भन्छु ल। कैलाशबाट शिवजी तल झरना, कहिले काहीँ तिन पानेलाई लिने गराना, शिवजी र पार्वती ब्यासी झरिदेऊ, यो मान्छेको कुबुद्धिमा शुद्धि भराइदेऊ, पट मूर्ख मनुष्य खानुहुन्न जाँड,
यही जडाले गर्दाखेरि भयो घरमा भाँड, नखाउ जाडा भन्दाखेरि भट्टीमै भो बास। अब मलाई यो मान्छेमा केमा रह्यो आस, खान खाछु लाउन लाछु, मेरै बाउको खाछु, तेरा माइतबाट मैले के सम्पत्ति ल्याछु। रन्डीकी छोरी भात पस्के, रन्डीकी छोरी भात पस्के। अरू एउटा काँधमा हेरो ठाडो जनै, मुखमा हेरो छोक्रा, नचलाउन बाहुन बाजे बिउ पालेको कुखुरा, हातमा घडी छिन्न भिन्न 12 बजी दिनमा, हेडमास्टरले खाजा खायो कुखुराका डिममा।
ल
नारायण भगवान कैलाशबाट शिवजी तल झरना, कहिले काहीँ तिन पानीलाई लिने करना। शिवजी र पार्वती ब्यासी झरिदेऊ, यो मान्छेको कुबुद्धिमा शुद्धि भराइदेऊ। पट मूर्ख मनुष्य खानुहुन्न जाँड, यही जाँडले गर्दाखेरि भयो घरमा भाँड। नखाउ जाँड भन्दाखेरि भट्टीमै भो बास, अब मलाई यो मान्छेमा केमा रह्यो आस। खान खाछु लाउन लाछु, मेरै बाउको खाछु, तेरा माइतबाट मैले के सम्पत्ति ल्याछु। रन्डीकी छोरी।
सर, आमाको गीत र अभिनय कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो हजुर, एकदमै सन्देशमूलक हजुर, धन्यवाद छ सरलाई, धेरै धेरै धन्यवाद छ।
सन्देशमूलक है।
हामी एउटा चेली अथवा एउटा व्यक्ति नेपालको नानीलाई हामी चाहिँ बचाउन सकिन्छ कि भन्ने यो अभियान लिएर आएका छौँ। जो बच्छ यस अभियानबाट उसको लागि त ठुलो ठुलो दान हुन्छ, उसको लागि चाहिँ ठुलो अभियान हुन्छ। त्यसै कारणले हामीले हजारौँ व्यक्तिहरूमा हामी यो रिच आउट गरेका छौँ। हामीले एन्टाई ह्युमन ट्राफिकिङ भनौँ, मानव बेचबिखनको विरुद्धमा सिन्धुपाल्चोक, काठमाडौँ, गोर्खा, चितवन, बाँके अनि सुर्खेतमा यस्ता अभियानहरू हामीले चलाएका छौँ। हजुरले यसमा सहभागी गर्नुभएको छ। हजुरको हृदयबाट अनि हाम्रो हृदयबाट हामी एउटै भाषा बोल्छौँ। म चाहिँ अब अमेरिका बस्छु, हजुर यहाँ हुनुहुन्छ, तर हामी चाहिँ एउटै भाषा बोल्छौँ। हजुरको नारा र हाम्रो नारा मिलेको छ। हजुरलाई धेरै धन्यवाद छ अनि बधाई पनि भन्न चाहन्छु। हजुरले दुःख साथ यो प्रोग्राम गरिकन हजुरले यहाँ चाहिँ संलग्न गर्नुभयो, हजुरलाई धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ ज्ञान पन्त सर। इन्द्रेणी व्यवस्थापनलाई रु 1 लाख दिनुभएको छ, हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। हजुरको नाम के हो?
मेरो नाम पुण्य प्रसाद ढुङ्गेल।
कहाँ हो घर?
मेरो घर पुर्ख्यौली दोलखा हो, अहिले भक्तपुरको चाँगु नारायण। मेरो बुवा र आमा अनि मेरो ससुरा बुवाको नाममा मैले 5500 रुपियाँ पैसा लिएर आएको छु। यो चाहिँ सबभन्दा दुःख पाएको मान्छेलाई।
फाउन्डेसनमा जान्छ, त्यहाँबाट कसलाई जान्छ, यही जान्छ है। हजुर, हजुरको शुभ नाम?
मेरो सीता थपलिया।
सीता थपलिया, घर धादिङ।
म चाहिँ मेरो फुपू सासूको नाममा अलिकति यहाँ आउने इच्छा हुँदा हुँदै बित्नुभयो, अनि उहाँलाई मैले यहाँ आइपुगेको बेलामा यति उहाँको नाममा।
सीता थपलियाले राधिका इटनीको नाममा रु 1510 दुखी गरिबलाई हो।
हजुर, छोरा बुहारीले हेला गरेकोलाई दिनुहोस् है।
धन्यवाद।
कोही आउँछन् छोरा बुहारीबाट दुःख पाएर आएका, उहाँ त्यो हुँदा हुँदै बित्नुभयो, त्यो कारणले उहाँ यहाँ आउने चाहना हुँदा हुँदै पनि बित्नुभयो, अनि मैले चाहिँ त्यति चढाइदिएँ।
हस्, हजुरको नाम के आमा?
माया बस्नेत,
माया बस्नेत, घर कहाँ?
रामेछाप।
बुवा आमाको नाममा 2000, इन्द्राणीलाई 500, जोरदार ताली रु 2500। हजुरको नाम के हो?
मेरो नाम नम्रता गौतम, रामेछापो घर चाहिँ उमाकुण्ड 4 प्रीति हो। यो अस्ति भर्खर बित्नुभयो। मेरो सासूको नाममा हिरामाला गौतमको नाममा।
1020 दुखी गरिबको लागि। हजुरको नाम के बुवा?
मेरो पदमबहादुर बुढाथोकी।
पदमबहादुर बुढाथोकी, तातो पानी, दिस्ती सिलडुम डाँडा बस्ने पदमबहादुर बुढाथोकीको तर्फबाट बुवा भीमबहादुर बुढाथोकी, आमा नन्दकुमारी बुढाथोकी, श्रीमती पदम कुमारी बुढाथोकी, ससुरा कमलबहादुर खत्री, साला पदमबहादुर खत्री, सबैजनाको स्वर्गमा बास होस् भन्दै दुखी पीडितलाई 5000, वृद्धाश्रमलाई 5000, गौशालाका गाईलाई 2000, कृष्ण कणेललाई 1000, मनमाया वाइबालाई 1000, भूमिका बयकलाई 1000, कृष्ण बजगाईलाई 1000, जम्मा रु 16,000। हजुरको नाम के अरे आमा?
हिरामाया।
हिरामाया कार्की आमाले फेरि थप्नुभयो 500 गाईलाई। हजुरको नाम?
यज्ञबहादुर बस्नेत हो।
यज्ञबहादुर बस्नेतले फेरि सासु ससुराका नाममा 500, गौशालाका गाईलाई 1000, पितृको नाममा दुखी पीडितलाई दिउँ। तपाईँ नाम के हो?
श्यामलाल भट्टराई। दुई पितृका नाममा।
गुल्मी पुर्कोटबाट श्यामलाल भट्टराईले 1000 दुखी पीडितलाई। हजुरको शुभनामामा?
देवकुमारी बुढोथैकी हो।
घर कहाँ आमा?
नारायणथान हो मेरो। यो सासु ससुर बुवाआमाको नामलाई
500 कृष्ण कणेललाई, 1500 दुखी पीडितलाई, रु 2000। सुमित्रा अधिकारी, घर कहाँ?
पहिला सिन्धुली हो, अहिले यहीँ काठमाडौँ कपन।
कृष्ण कणेललाई 500, 1000 पितृको नाममा दुखी गरिबलाई।
धेरै धेरै हजुरलाई भेट्नु मन थियो। मैले 4जना मान्छे बसेकोदेखि हेरेको हजुरको इन्द्रेणी आउनु पनि धेरै इच्छा थियो। बल्ल मेरो हिसाब खराब भयो, अस्ति शनिबार पनि आएर हेरेर गएको, दाइले गर्दा दाइले लिएर आएर आज आएर हजुरलाई यसरी भेट्न पाउँदा म धेरै खुसी छु। अनि सहयोग त थोरै यसो पितृको नाममा अलिकति 1111 रुपियाँ सहयोग गरौँ।
उहाँलाई हार्दिक सम्मान छ।
सबैलाई नमस्कार। यो इन्द्रेणी कार्यक्रम अत्यन्त रोचक रहेछ। हामी दाङ जिल्लाको बबई गाउँपालिका भन्ने ठाउँबाट यहाँ आयौँ। कृष्ण कडेलले चलाएको कार्यक्रम अत्यन्तै लोकप्रिय, हेर्न लायक र यहाँबाट धेरै दिनदुखी गरिब असहाय अशक्तलाई सहयोग पनि हुने भावनाले यो कार्यक्रम हेर्न जाउँ भनेर हामी कार्यक्रम हेर्न र प्लस औषधि उपचार गर्न आयौँ। यही अवसरमा यहीँ आएको बेला मेरो श्रीमती सुमित्रा देवी डाङ्गीको आज 2083 साल जेठ 6 गतेका दिन जन्मदिन पनि परेकोले आज यो श्रीमतीको जन्मदिनको अवसरको पारेर मेरो श्रीमती सुमित्रा देवी डाङ्गीलाई लाख लाख शुभकामना सहित दिन दुखी गरिबलाई यो जन्मोत्सवको अवसरमा रु 2000 सहयोग गरेर हामी यो बर्थडे विस गरेका छौँ।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, सुमित्रा डाँगी दिदीलाई जन्मदिनको शुभकामना। सुमित्रा डाँगी दिदीलाई जन्मदिनको लाखौँ लाख शुभकामना छ। रु 2000 जन्मदिनको उपलक्ष्यमा दुखी पीडितलाई।
मेरो नाम कालीबहादुर खत्री, तुलसीपुर उपमहानगरपालिका 5 नयाँ बस पार्क। मेरो श्रीमती जसी खत्री, मेरो छोरा बालकृष्ण केसी, छोरी शान्ता केसी ओली, हाला अमेरिका। दिन दुखीलाई र मनमायाहरूलाई सबैलाई गरेर मैले थोरै भए पनि एउटा सहयोग गर्ने जमर्को गरेर आएको छु। मेरो श्रीमतीको इन्द्रेणीमा आउने ठुलो इच्छा थियो, चाहना थियो। आज श्रीमतीको पनि इच्छा पूर्ति गरिदिने मेरो समय जुर्यो। मनमायालाई 1000, भूमिकालाई 1000, कृष्ण कडेललाई 1000, दृष्टिविहीनलाई 5000, दिनदुखीलाई 5000, बाढी पीडितलाई 2000 गरी टोटल 15,000 रुपियाँ सहयोग गरेका छौँ।
छोरालाई, छोरीलाई, बुहारीलाई सबैलाई सम्झाएको छु। सानालाई प्यार, जेठालाई नमस्कार।